जबरजस्ती करणीको आरोपमा अदालतबाट दोषी ठहर भए लगत्तै क्रिकेटर सन्दीप लामिछाने क्रिकेटबाट अलग भए। जिल्ला अदालत काठमाडौँले सजाय निर्धारण गरेकै दिन सफाई नपाएसम्म राष्ट्रिय टिमबाट नखेल्ने सन्दीपको सो घोषणा। नेपाल क्रिकेट संघ क्यानलाई सन्दीपको पत्र, म सकिएको छैन, अन्तिम साससम्म न्याय खोज्नेछु। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिकै त्रिशुली नदीमा जीप खस्यो। भारतीय नम्बर प्लेटको सिंगल क्याबिन भएको सेतो रङको बोलेरो प्रहरीले नदीबाट निकाल्यो। दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न नेपाल सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यानाकर्षण। सरकारलाई दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालेको हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न। बीपीका उपकुलपति खोज्दै हर्क साम्पाङले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई लेखे पत्र। के भनेका छन् पत्रमा हर्क साम्पाङले, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। आज 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै काठमाडौँ उपत्यकाका 53वटा भवन र 4वटा पुल भूकम्पीय उच्च जोखिममा। स्थानीय सरकारलाई विपदमा काम गर्न सक्ने बनाउँछौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। भूकम्पबाट बच्न भूकम्प थेग्ने संरचना बनाउनुको विकल्प नरहेको सहरी विकास मन्त्री सीता गुरुङको दावी। प्रधानमन्त्रीलाई प्रेम सुवालको प्रश्न, देश विकास गर्न नसके राजीनामा दिनुहोस्। सचिवालयलाई छरितो पार्दै प्रधानमन्त्री प्रचण्ड 13 जनालाई गरे विदाई। नसर्ने रोग सम्बन्धमा मन्त्रालयको कार्य दिशाबारे संसदीय समितिमा छलफल। राष्ट्रिय सभा निर्वाचनमा आजदेखि निर्वाचन आचार संहिता लागू। के गर्न पाइन्छ के गर्न पाइँदैन यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर विपदसँग जुझ्ने संरचनाको निर्माण गर्न काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको सुझाव। पशुपतिको जलहरी प्रकरणमा मुछिएका तत्कालीन सदस्य सचिव मिलन कुमार थापासँग 3 लाख रुपैयाँ धरौटी माग। नेपाल आयल निगमको कार्यकारी निर्देशकमा 14 जनाको आवेदन पर्यो। अपाङ्गता मैत्री सडक संरचना बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। इपिएस कोरियाको भाषा परीक्षाको मिति फेरि सर्यो। रुसी सेनामा भर्ती भएका लमजुङका साजन गुरुङको मृत्यु। भङ्गाहा जयनगर रेलभित्रै लडेर एकजना यात्रुको ज्यान गयो। धनुषामा मृत भेटिएका राधेकी श्रीमतीको पनि मृत्यु। त्रिवीका शैक्षिक प्रमाणपत्र लिन अनलाइन आवेदन दिन सकिने। चितवनमा खाना पकाउने ग्यास सिलिन्डर पड्कँदा एकजनाको ज्यान गयो। टुँडीखेलको भिडमा घाइते भएका मध्ये 15 जना डिस्चार्ज। बिर्ताबोट नगरपालिकामा रहेको वेल्स मोडल स्कुलमा बेलुन फुलाउने मेसिन विस्फोट, एकजना गम्भीर घाइते। आन्दोलनका कारण बीपी प्रतिष्ठानको उपचार सेवा प्रभावित। मोरङको बेतौनालाई इको भिलेज बनाइने। जन्मकै सजाय पाएका फरार अभियुक्त 21 वर्षपछि पक्राउ परे। चलचित्रको विकासका लागि काम गर्न नीति नै नरहेको नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको आरोप। आयातित सामग्रीले प्रश्रय पाउने गरी खोलिएका पसलमा नेपाली सामान नबिक्ने कलाकार निर शाहको व्यङ्ग्य। फिल्मलाई सञ्चार मन्त्रालय अन्तर्गत राख्दा प्रोपोगान्डाको विषयका रूपमा मात्रै हेरिएको त छैन भन्दै अभिनेता प्रदीप खड्काको आशंका। एक वर्षमा 19,500 यात्रुको ट्रान्जिट बन्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। शेयर बजार 6 महिना यताकै उच्च, कारोबार रकम 8 अर्ब नाग्यो। राज्यको कमजोरीले यातायात क्षेत्र समस्याग्रस्त रहेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको आरोप। असंलग्न आन्दोलनको बैठक युगाण्डामा सुरु। प्यालेस्टाइन इजरायल मुद्दा मुख्य एजेन्डा। गाजा युद्धका 100 दिन संयुक्त राष्ट्र संघका प्रमुख एन्टोनियो गुटेरेसद्वारा युद्ध विराम गर्न पुनः आह्वान। सुडानमा शान्ति कायम हुने संयुक्त राष्ट्र संघको विश्वास। यमनका हुथी विद्रोहीद्वारा लाल सागरमा व्यापारिक ढुवानीमा आक्रमण। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सूर्यले लिए ह्याट्रिक सहित 6 विकेट, बागमतीको पहिलो जित। मकवानपुर गोल्ड कपको छैटौं संस्करण आगामी माघको 16 गतेबाट आयोजना हुने। र पोखरामा जारी टाइगर कप भलिबलमा महिलातर्फ गण्डकी नेपाल पुलिससँग पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। म सकिएको छैन, अन्तिम समयसम्म म न्याय खोज्छु भनेर सन्दीप लामिछानेले क्यानलाई पत्र लेखेको प्रसङ्गबाट।
जबरजस्तीकरणको आरोपमा अदालतबाट दोषी ठहर भए लगत्तै सन्दीप लामिछाने क्रिकेटबाट अलग भएका छन्। जिल्ला अदालत काठमाडौँले सजाय निर्धारण गरेकै दिन उनले सफाई नपाएसम्म राष्ट्रिय टिमबाट नखेल्ने सो घोषणा गरेका थिए। सन्दीपले क्यानलाई पठाएको पत्रमा अदालतले सुनाएको फैसला स्वीकार्नुको विकल्प नभएको बताएका छन्, तर आफू षड्यन्त्रमूलक योजना तथा मिडिया ट्रायलको शिकार भएको उनको भनाइ छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द्र सचिव पारस खड्कालाई सम्बोधन गरेको पत्रमा सन्दीपले भनेका छन्, म आफ्नो जीवन, करियर र भविष्यको अग्नि परीक्षामा छु। मलाई एउटा आपराधिक षड्यन्त्रमा सुली चढाइएको छ, उहाँको भनाइ छ। अदालतले वास्तविकताभन्दा टाढा रहेर फैसला गरेको भए पनि न्याय प्रणाली र कानुनप्रतिको आफ्नो विश्वास नधर्मराएको सन्दीपले उल्लेख गर्नुभएको छ। ममाथि गरिएको फैसला षड्यन्त्र, क्रोध, डिजाइन र एकमात्र बयानमा आधारित छ जस्तो लाग्छ। एकातर्फ म मिडियाको ट्रायल र डिप्रेसनबाट गुज्रिरहेको छु भने अर्कोतर्फ उत्तिकै बलियो र न्यायको आशामा छु, उनले पत्रमा लेखेका छन्। सन्दीपले आफू एक खेलाडी र क्रिकेट प्रेमीका हिसाबले आफूलाई क्रिकेटबाट टाढा सोच्नै नसक्ने बताएका छन्। उनी लेख्छन्, मलाई थाहा छैन म कहाँ हुनेछु, तर म जहाँ पनि हुनेछु क्रिकेट र मेरा सबै साथीहरूको उत्कृष्ट प्रदर्शनलाई नजिकबाट निहालिरहनेछु। क्रिकेट खेलाडी र क्रिकेट प्रेमी दुवै रूपमा म आफूलाई कहिले क्रिकेटबाट टाढा सोच्न सक्दिनँ, सन्दीपको भनाइ छ। अन्तिम समयसम्म न्यायको खोजी गर्ने सन्दीपको अठोट छ। पत्रमा उनले लेखेका छन्, म समाप्त भएको, हराएको र त्यागिएको छैन। म सबै प्रकारका निराशा, चिन्ता र डिप्रेसनबाट बाहिरिने प्रयास गर्दैछु। सम्मानित अदालतबाट छिट्टै न्यायको पर्खाइमा छु र मेरो अन्तिम साससम्म न्याय खोज्नेछु। सन्दीपले आफू आर्थिक समस्यामा रहेकाले क्यानबाट पाउन बाँकी रकम भुक्तानीका लागि अनुरोध पनि गरेको जनाइएको छ। दर्शक महानुभाव, सन्दीप लामिछानेले क्यानलाई लेखेको यो पत्र म सकिएको छैन, अन्तिम साससम्म म न्याय खोज्नेछु भन्दै सन्दीप लामिछानेले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मंगलबार बिहान त्रिशुली नदीमा खसेको जीप गोताखोरले नदीबाट निकालेका छन्। प्रहरीका अनुसार बिहान 4:45 बजे त्रिशुली नदीमा गाडीको लाइट बलेको देखिएपछि जीप खसेको खुलासा भएको थियो। त्यसपछि परिचालित गोताखोरको टोलीले नदीबाट जीप निकालेको छ। चितवनका डीएसपी श्रीराम भण्डारीका अनुसार नदीबाट निकालिएको जीप भारतीय नम्बर प्लेटको हो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिकबाट BR 09 GC 1430 नम्बरको सिङ्गल क्याबिन भएको सेतो रङको बोलेरो प्रहरीले नदीबाट निकालेको छ। तर जीपका चालक वा यात्रु भने भेटिएका छैनन्। जीपमा मान्छे थिए वा थिएनन् वा के भएको हो भन्ने बारे यकिन गर्न सकिएको छैन, डीएसपी भण्डारीले भन्नुभएको छ। जीप त्रिशुली नदीमा खसेको सूचना पाएपछि विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको गोताखोरको टोली त्यहाँ पुगेको थियो। गोताखोरको टोलीले जीप पानीभित्र भेट्टाएको प्रहरी नायब प्रेक्षक भण्डारीले बताउनुभयो। त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताहरूले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। ज्ञापन पत्र बुझाउँदै पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले दुर्घटनाबाट हुने मानवीय क्षति सरकारलाई सामान्य लाग्न थालिसकेको हो भन्दै मन्त्री ज्वालासँग प्रश्न गर्नुभयो। उहाँले यस वर्षको मक्सर महिनासम्म देशभर साना ठुला गरेर करिब 10,745 दुर्घटना भएको प्रहरीको तथ्याङ्क रहेको सुनाउनुभयो। उहाँले यी दुर्घटनामा 916 जनाले ज्यान गुमाएको र 2791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भएको प्रहरीको तथ्याङ्क रहेको उल्लेख गर्नुभयो। नेपाल प्रहरीका अनुसार दैनिक 54वटा दुर्घटना र त्यसमा 6 जनाको मृत्यु हुने गरेको तथ्याङ्क आफूले पाएको पनि उहाँले बताउनुभयो। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री ज्वालाले सवारी दुर्घटनाको विषयलाई लिएर सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सरकारले समस्याको समाधान गर्ने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले घटना भइसकेपछि त्यसलाई बेवास्ता गरेर सरकार जान नसक्ने उल्लेख गर्नुभयो। उहाँले सडकलाई खाल्डाखुल्डी रहित बनाएर सडक सुधारका कामलाई तीव्रता दिएर सवारी साधन परीक्षणका कामलाई अझै व्यवस्थित गर्ने तथा चालकलाई प्रशिक्षण दिने काम गरेर पनि सवारी साधन दुर्घटनाको समस्या समाधान गर्ने पहल गरिरहेको बताउनुभयो। सरकार सवारी साधन दुर्घटनाको न्यूनीकरणका लागि आवश्यक काम गरेर अगाडि बढिरहेको पनि मन्त्री ज्वालाको भनाइरहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई तत्काल उपस्थित गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई आग्रह गर्नुभएको छ। मन्त्री बस्नेतलाई पत्र लेखेर मेयर साम्पाङले प्रतिष्ठानमा दिनौं आन्दोलन भई उपचार सेवा प्रभावित भएको, पठन पाठन र परीक्षा समेत ठप्प भएको भन्दै कायम मुकायम उपकुलपतिलाई उपस्थित गराएर निकासका लागि सहयोग गरिदिन आग्रह गर्नुभयो। कायम मुकायम उपकुलपति अर्यालले कार्यकारिणी समितिको बैठक डाक्न नसकेको, कर्मचारी र चिकित्सकको माग सम्बोधन गर्नुपर्नेमा लुकी छिपी बसेको, आफू नभएको अवस्थामा प्रतिष्ठानको अख्तियारी पाएका कायम मुकायम उपकुलपतिको सबै अधिकार फिर्ता लिएको, आफू अनुकूलको व्यक्ति तयार गर्न प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई जिम्मेवारीबाट हटाएको मेयर साम्पाङले उल्लेख गर्नुभएको छ। यही कारण प्रतिष्ठानमा दिनहुँ आन्दोलन भएको, बहिरङ्ग सेवा बन्द हुँदा बिरामीको उपचार प्रभावित भएको, पठन पाठन र परीक्षा समेत ठप्प भइरहेको भन्दै उहाँले तत्काल कायम मुकायम उपकुलपति अर्याललाई उपस्थित गराई समस्याको हल खोज्न र अस्पताललाई निकास दिन उहाँले सहयोग माग्नु भएको छ। दर्शक महानुभाव, हर्क साम्पाङको यो भनाई र उहाँले जुन खालको सहयोग माग्नु भएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
विक्रम सम्वत 1990 माघ 2 मा गएको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक सचेतना अभिवृद्धि गर्ने हेतुका साथ हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। माघ 2 गते दिउँसो 2:24 गएको 8.4 म्याग्निच्युडको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। सो भूकम्पले जनधनको ठूलो क्षति पुर्याएको थियो। भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र भूकम्पको जोखिम न्यूनीकरणका लागि सरकार, सरोकारवाला निकाय र विभिन्न सङ्घ संस्थाले दिवसलाई जागरण फैलाउने लक्ष्यका साथ प्रत्येक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको छ। उपत्यकाका 53वटा भवन र 4वटा पुल भूकम्पीय उच्च जोखिममा रहेको बताइएको छ। मंगलबार 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको कार्यक्रममा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपत्यकामा 53वटा भवन र 4 सडक पुल भूकम्पीय जोखिममा रहेको जानकारी दिनुभयो। तर सरकारले अहिलेसम्म ती संरचनाको पुनर्निर्माणको प्रक्रिया पनि अगाडि बढाएको छैन। उहाँका अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्बन्धी अध्ययनका आधारमा काठमाडौँ उपत्यकाका 53वटा भवन संरचना र 4वटा सडक पुल भूकम्पीय जोखिमका हिसाबले संवेदनशील अवस्थामा रहेको बताइएको छ। तिनको पुनर्निर्माणलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने अध्ययनको निष्कर्ष रहेको छ। ती पूर्वाधार पुनर्निर्माणका लागि करिब 3 अरब 61 करोड रुपियाँ खर्च हुने प्राधिकरणको अनुमान छ, जसमा 32वटा विद्यालय भवनको लागि 1 अर्ब 63 करोड, 13वटा स्वास्थ्य चौकीका लागि 38 करोड 74 लाख रुपियाँ, 8वटा सरकारी भवनका लागि 51 करोड 80 लाख र 4वटा सडक पुलका लागि 1 अर्ब 7 करोड आवश्यक पर्ने प्राधिकरणको अनुमान छ। तीमध्ये काठमाडौँ महानगरभित्र मात्रै 9वटा भवनका लागि 71 करोड 35 लाख र 4वटा पुलका लागि 4 अर्ब 7 करोड रुपियाँ लागत लाग्ने अध्ययनको निष्कर्ष रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा विपद पूर्व तयारीका लागि कार्य गर्न सक्ने गरी स्रोत साधन सम्पन्न र बलियो बनाउन सरकारले आवश्यक पहल गर्ने बताउनु भएको छ। काठमाडौँको चन्द्रागिरीमा भूकम्प सुरक्षा दिवस कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विपद ऐन र स्थानीय सरकार सञ्चालन ऐन अनुसार काम गर्ने स्थानीय तहलाई सबल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन तथा विपद सम्बन्धी ऐनले स्थानीय सरकारलाई विपद सम्बन्धी मुख्य काम गर्ने जिम्मेवारी दिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, यसलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा सरकार प्रतिबद्ध छ। यसका लागि 753वटा स्थानीय सरकारसँग मिलेर काम गर्न सङ्घीय सरकारले आवश्यक पहल गर्नेछ उहाँको भनाइ छ। उहाँले प्रदेश अन्तर्गत रहने विपद सम्बन्धी कार्य गर्ने संयन्त्र निर्माण गरेर क्रियाशील बनाउने कार्यमा सरकारले आवश्यक पहल गरिरहेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले 2072 साल वैशाख 12 को भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको आफ्नो पुस्ता साक्षी रहेको उल्लेख गर्दै विगतबाट पाठ सिकेर भूकम्प प्रतिरोधी संरचना निर्माणमा एकसाथ लाग्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन निजी क्षेत्रको साथ आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले निजी आवास र सरकारी भौतिक संरचनाको बिमा गर्ने व्यवस्थामा जान आवश्यक रहेको बताउँदै मन्त्री श्रेष्ठले त्यसबारे अध्ययन गर्ने निर्णय गरेको समेत बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापन स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको बताउनु भएको छ। भूकम्प दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले विपद व्यवस्थापनमा स्वयंसेवकको पनि भूमिका महत्त्वपूर्ण हुने भन्दै उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेको बताउनुभयो। उहाँले सरकारले उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने काम सुरु गरिसकेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53वटा संरचना र 4वटा सडकहरू भूकम्पीय जोखिमका हिसाबले संवेदनशील रहेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले विपदपूर्व तयारीका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर काम गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। शहरी विकास मन्त्री सीता गुरुङले भूकम्पबाट बच्न भूकम्पीय जोखिमलाई थेग्न सक्ने संरचनाहरू बनाउनुको विकल्प नभएको बताउनु भएको छ। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा शुभकामना सन्देश जारी गर्दै मन्त्री गुरुङले गाउँ गाउँमा समेत स्थानीय स्रोत र प्रविधिको प्रयोग गरेर भूकम्पीय जोखिम न्यूनीकरण गर्ने गरी संरचनाहरू बनाउन सकिने बताउनुभयो। सरकारले भवन निर्माण संहिता र मापदण्ड जारी गरेर लागू गरेको भन्दै मन्त्री गुरुङले त्यसको कार्यान्वयनमा समेत सबैले जोड दिन सक्नुपर्ने बताउनुभयो। भूकम्प जुनसुकै बेला पनि आउन सक्ने भएकाले सबै खालको पूर्व तयारी आवश्यक रहेको उहाँको भनाइरहेको छ। नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देश विकास गर्न नसके राजीनामा दिन सुझाव दिनुभएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा भक्तपुरमा आयोजित जनचेतनामूलक शैक्षिक प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि मात्र राजनैतिक दलका नेताहरूको बैठक राखेर आफू प्रधानमन्त्री बनेको एक वर्ष मात्रै भएको र देशको अर्थतन्त्र आफूले अहिलेको अवस्थामा नपुर्याएको बताउनु भएको भन्दै सुधारका काम गर्न नसके राजीनामा दिएर घरमा बस्न सुझाव दिनुभयो। उहाँले अघिल्लो सरकारले गरेको भए पनि प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी लिनुपर्ने बताउनुभयो। राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूले गणतन्त्रमा अब केही गर्न सकिँदैन भनेर जनतालाई धोका दिन नपाइने उहाँको भनाइ छ। उहाँले जनतालाई धोका दिएर सिंहदरबार कब्जा गरेर नबस्न चेतावनी दिनुभयो। उहाँले नेपालका प्रधानमन्त्रीहरूसँग देश विकासको खाका नरहेको जिकिर गर्नुभयो। गणतन्त्रका प्रधानमन्त्री र मन्त्रीहरूले देशलाई नर्क बनाएको उहाँको आरोप छ। सांसद सुवालले मेलम्चीको पानी बारम्बार उद्घाटन गर्ने काम लज्जाजनक रहेको उल्लेख गर्नुभयो। उहाँले 8 पटकसम्म उद्घाटन भएको भन्दै एक पटक मात्रै उद्घाटन गरेर पानी वर्ष दिन नै वितरण गर्ने काममा लाग्न सुझाव दिनुभयो। उहाँले हरेक प्रधानमन्त्री र मन्त्रीहरूलाई खानेपानीको धारा खोल्नै पर्ने रहरले समस्या निम्तिएको बताउनु भएको छ। उहाँले अहिलेसम्म मेलम्चीमा पानीका लागि 60 अर्ब खर्च भइसकेको, अब 60 अर्ब खर्च गरे पनि बाह्रै मास पानी आउन सक्ने स्थिति नरहेको उहाँले बताउनुभयो। हेलम्बुको भूगर्भ अध्ययन गर्दा पहिरो कम गर्न नसकिने अवस्था रहेको भन्दै मेलम्चीको पानी निरन्तर आउने अवस्था तयार गर्न नेपालको खर्चले धान्न नसक्ने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा जमिन मुनिको पानी निकाले पनि भूभरण पुनः भरण नगर्दा झनै विपदका घटना बढ्ने उहाँले चेतावनी दिनुभएको छ। दर्शक महानुभाव, प्रेम सुवालको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयबाट 13 जनालाई हटाउनु भएको छ। माघ 1 गतेबाट लागू हुने गरी 13 जनालाई हटाइएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सन्त कुमार दरैले जानकारी दिनुभयो। 5 जना उपसचिव, 1 जना शाखा अधिकृत, 3 जना प्रशासन सहायक, 2 जना कम्प्युटर सहायक, 1 जना कार्यालय सहायक र 2 जना हलुका सवारी चालकलाई विदा गरेको सचिवालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवलाई पत्र मार्फत जानकारी गराएका छन्। प्रधानमन्त्रीले आफ्नो कार्यकाल 1 वर्ष पुगेको दिन कार्यशैली सुधारदेखि सचिवालयलाई चुस्त बनाउने घोषणा गर्नुभएको थियो। सो घोषणापछि प्रधानमन्त्री कार्यालयका 68 कर्मचारीको दरबन्दी कटौती गर्ने निर्णय पनि भएको थियो। नसर्ने रोगका सम्बन्धमा मन्त्रालयबाट भएको निरोधात्मक तथा उपचारात्मक व्यवस्था समस्या चुनौती र आगामी कार्यदिशा सम्बन्धमा राष्ट्रिय सरोकार समितिमा छलफल भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा यसबारे छलफल गरिएको। बैठकमा समिति सभापति दिलकुमारी रावलले स्वास्थ्य बिमालाई विस्तार गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले स्वास्थ्य बिमालाई केही प्रावधानहरू सुधार गरेर स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने हिसाबले अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हाम्रो जस्तो देशका लागि स्वास्थ्य बिमा एकदमै राम्रो हो, तर स्वास्थ्य बिमामा उत्साहित भएर नागरिकहरू सहभागी हुँदैनन्। बिमा बाबत दिने सेवा खस्कँदो छ, त्यसको नवीकरणको समस्या पनि देखिएको छ। स्वास्थ्य बिमालाई हामीले विस्तार गर्नै पर्छ, कुनै विकल्प छैन उहाँको भनाइ छ। बैठकमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकारी अस्पतालमा निश्चित औषधि बाहेक अरू सिफारिस गर्न नपाउने बताउनु भएको छ। केन्द्रीय अस्पतालको दरबन्दी 15,000 देखि 16,000 तुरुन्तै चाहिने अवस्था रहेको उहाँले बताउनुभयो। आगामी माघको 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आचार संहिता माघको 12 गतेसम्म जारी रहनेछ। निर्वाचन आयोगका अनुसार आचार संहिता लागू भएको अवस्थामा कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी प्रयोग गर्न वा गराउन, निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनाहरूलाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन पाउने छैन। त्यस्तै कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक सङ्घ संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नपाउने पनि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। यस्तै राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित कुनै पनि सामग्री उत्पादन प्रयोग गर्न, बिक्री वितरण गर्न, प्रदर्शन गर्न वा गराउन नपाउने जनाइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर विपदसँग जोड्ने संरचनाको निर्माण गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले भूकम्प दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले धेरै मानिसहरूको सङ्ख्या विद्यालयमा हुने भएकाले विद्यालय पुनर्निर्माणको काम थाल्नुपर्ने जरुरी भइसकेको बताउनुभयो। उहाँले विद्यालयको पुनर्निर्माणका लागि स्थानीय सरकारको स्रोत साधनले मात्रै नपुग्ने भएकाले प्रदेश र केन्द्र सरकारले आवश्यक चासो दिनुपर्ने बताउनुभयो। उहाँले भूकम्प लगायतका विपदमा स्थानीय प्रविधि प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा विपदबाट जोगिनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता ल्याउनुभयो। उपमेयर डङ्गोलले नेपाल भूकम्पको जोखिममा विश्वमा 11औं नम्बरमा पर्ने भएकाले कुनै पनि बेला भूकम्प आउन सक्ने अवस्थालाई मध्यनजर गरी विपद पूर्व तयारी गर्नुपर्ने बताउनुभयो। पूर्व तयारीलाई काठमाडौँ महानगरपालिकाले प्राथमिकतामा राखेको उहाँको भनाइरहेको छ। पशुपतिनाथको जलहरी निर्माण भ्रष्टाचारका आरोपित पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव मिलन कुमार थापासँग 3 लाख रुपियाँ धरोटी मागिएको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू र रामबहादुर थापाको संयुक्त इजलासमा थापालाई पुसको 25मै 3 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा हिनामिना गरेको आरोपमा कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष एवं सदस्य सचिव मिलन कुमार थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। आयोगले जलहरी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपियाँ 85 पैसा बिगो माग दावी गरेको जनाइएको छ।
नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदका लागि 14 जनाले आवेदन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खुल्ला प्रतिस्पर्धाका लागि योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट आवेदन माग गरेकोमा 14 जनाले आवेदन बुझाएका छन्। मन्त्रालयका अनुसार आवेदन दिनेमा महोत्तरीका कमलेन्द्र लाल कर्ण, काठमाडौँका उत्तम कुमार रेग्मी, दिलीप शेखर श्रेष्ठ, चितवनका डोलप्रसाद चापागाई, काठमाडौँका सहदेव चन्द, पंकज कुमार दास, धनुषाका रामदेव यादव, सप्तरीका सञ्जीव कुमार देव, मोरङका माधव रेग्मी र अमोद प्रसाद चौधरी, गोर्खाका चण्डिका प्रसाद, दाङका बसन्त कुमार पाण्डे, बागलुङका डोलिन्द्र प्रसाद शर्मा र ललितपुरका शत्रुधन प्रसाद पुडासैनी रहेको जनाइएको छ। 2078 फागुनमा 3 वर्ष कार्यकालका लागि नियुक्त हुनुभएका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले गत मक्सिर 26मा राजीनामा दिएपछि निगमको कार्यकारी निर्देशक पद रिक्त छ। थानीले कार्यकाल सकिन 15 महिना बाँकी हुँदै राजीनामा दिनुभयो। मन्त्रालयले गएको पुस 7मा 21 दिनभित्र आवेदन दिन भनेको छ। गत आइतबारसम्म 14 जनाको आवेदन परेको मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयोग्य सडक संरचना बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। कानुनमा उल्लेख भए अनुसार अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयोग्य सडक संरचना नभएको र भएको संरचनाले पनि हिन्डुल गर्न सहज नभएको भन्दै विक्रम पोखरेल, रोशनी अधिकारी, विशाल भट्ट र सुशान्त बिडारीले रिट दर्ता गर्नुभएको छ। उनीहरू कानुनका विद्यार्थी हुन्। सरकार र सरोकारवाला निकायले कानुनी व्यवस्थाको खिल्ली उडाई सडक संरचना निर्माण गरेको र उक्त गैर कानुनी तवरबाट बनाइएको भौतिक संरचना तत्काल हटाई पहुँचयोग्य निर्माण आवश्यक भएकाले उत्प्रेषण परमादेश सहितको आदेश माग गरिएको रिट गर्ने मध्येका विक्रम पोखरेलले बताउनुभयो। काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाइएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक तथा पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाइएको जनाइएको छ। रोजगार अनुमति प्रणाली इपिएस कोरियाको भाषा परीक्षा सरेको छ। जनवरी 20मा इपिएस कोरियाको म्यानुफ्याक्चरिङको तर्फको हुने परीक्षाको कार्यतालिका सरेको छ। अब इपिएस म्यानुफ्याक्चरिङ सेक्टर तर्फको परीक्षा फेब्रुअरी 6मा सूचना जारी गर्ने गरी सारिएको वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेले बताउनु भएको छ। घिमिरेले भन्नुभयो, प्राविधिक समस्याका कारण केही इमेलमा समस्या आएकाले केही समय सारिएको हो। अहिलेसम्म आवेदन दिएका 1,64,000 जनाको विवरण भेरिफाई गर्न समय लाग्ने भएकाले समय सारिएको उहाँले बताउनुभयो। कोरिया जान गत डिसेम्बर महिनामा खुलेको म्यानुफ्याक्चरिङ सेक्टरतर्फ 1,64,716 जनाले आवेदन दिएका छन्। अहिलेसम्म उच्च आवेदन परेकाले 3 चरणमा परीक्षा गर्ने निर्णय भएको थियो, जसअनुसार यही जनवरी 20मा सूचना जारी गरी परीक्षा गराइने भनिएको थियो। रुसी सेनामा भर्ती भएका लमजुङका एक युवकको ज्यान गएको समाचार छ। लमजुङको दुधपोखरी गाउँपालिका एक घामर चोकका 32 वर्षीय साजन गुरुङको रुस युक्रेन युद्धमा मृत्यु भएको खबर प्राप्त भएको वडा अध्यक्ष दुर्गामान गुरुङले जानकारी दिनुभएको छ। रोजगारीका लागि रुसी सेनामा पुगेका गुरुङको मृत्यु भएको खबर 5 दिनअघि मात्र परिवारलाई प्राप्त भएको उहाँले बताउनुभयो। उहाँका अनुसार मृतक गुरुङसँगै रुसी सेनामा पुगेका साथीहरूले उनका भाइ कुमार गुरुङलाई उक्त खबर पठाएका थिए। जर्मनीमा रहेका भाइ कुमारले दाईको मृत्यु भएको खबर घर पठाएपछि परिवारले पुसको 29 गते क्रियाकर्म समेत गरिसकेको उहाँले बताउनुभयो। गुरुङ दुधपोखरी गाउँपालिकाका वाइसिएल अध्यक्ष समेत बन्नुभएको थियो। रोजगारीका लागि भन्दै 3.5 महिना अघि उहाँ रुसी सेनामा पुग्नु भएको हो। उहाँको घरमा बुबा, आमा, श्रीमती र एक छोरा रहेको जनाइएको छ। भङ्गाहा जयनगर रेलभित्रै अचानक लडेर एक यात्रुको ज्यान गएको छ। मृत्यु हुनेमा महोत्तरीको लोहरपट्टि नगरपालिका 4 खुट्टा पिपराढीका अन्दाजी 50 वर्षीय राम एकवाल पण्डित रहेको धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान 8 बजे महोत्तरीको भङ्गाहाबाट जयनगरतर्फ जान लागेको रेलमा पण्डित लोहरपट्टिमा चढ्नु भएको थियो। टिटी रेलको कन्डक्टरले टिकट चेक गर्न जाँदा अचानक रेलको डिब्बाभित्रै लडेर उहाँको मृत्यु भएको जानकारीमा आएको डीएसपी अवालले जानकारी दिनुभयो। मृतक पण्डितको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको डीएसपी अवालले जानकारी दिनुभयो। धनुषामा सोमबार मृत भेटिएका महोत्तरी लोहारपट्टि नगरपालिका 3 महदैयाका 22 वर्षीय राधेश सहनीकी श्रीमतीको पनि ज्यान गएको छ। सख्त घाइते अवस्थामा फेला परेकी 20 वर्षीय अस्मिता शर्माको प्रादेशिक अस्पतालमा उपचारका क्रममा सोमबार राति नै मृत्यु भएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। राधेश सोमबार बिहान धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 3 पकडिया स्थित सडक छेउको गाउँखेतमा मृत फेला परेका थिए। 4 महिना अघि राधे र पकडियाकी अस्मिता बीच प्रेम विवाह भएको थियो। विवाह पश्चात दुवैजना क्षीरेश्वरनाथ नगरपालिकाकै महेन्द्रनगरमा डेरा गरी बस्दै आएका थिए। प्रहरी निरीक्षक कार्कीका अनुसार सोमबार राति 10 बजेतिर केही साथीसँगै ससुराली घर पकडियाबाट महेन्द्रनगर डेरामा जाँदै थिए। ज 5 प 7800 नम्बरको मोटरसाइकलमा श्रीमती अस्मितालाई लिएर हिँडेका राधे बिहान ससुराली घरबाट करिब 1.5 किलोमिटरको दूरीमा मृत भेटिएका हुन्। मोटरसाइकल दुर्घटना भएर उनको मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। घाइते भएका अस्मितालाई भने अर्को मोटरसाइकलमा रहेका 3 जना साथीले माइतीमा पुर्याइदिएका थिए। माइती पक्षले अस्मितालाई उपचारका लागि प्रादेशिक अस्पतालमा भर्ना गरेका थिए। मृत भेटिएको ठाउँमा त्यहाँ मोटरसाइकल दुर्घटना भएको जस्तो देखिएको थियो, तर परेको मोटरसाइकल लिएर सँगै पुगेका युवाहरू अस्पतालमा माइत पुर्याएर भागेको पाइएको छ। प्रहरीले भागेका 3 जना युवालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। राधेले चलाउँदा दुर्घटना भएको मोटरसाइकल भने अन्य साथीको रहेको खुलासा भएको छ। राधेले अत्याधिक मदिरा सेवन गरेर मोटरसाइकल चलाउँदा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले शैक्षिक प्रमाणपत्र लिनका लागि अनलाइन मार्फत आवेदन दिन पाउने व्यवस्था गरेको छ। त्रिवीको परीक्षा नियन्त्रण कार्यालयले एक सूचना जारी गर्दै माघको 15 गतेदेखि शैक्षिक प्रमाणपत्र लिनका लागि अनलाइन मार्फत आवेदन दिन सकिने जानकारी दिएको छ। कार्यालयको सूचना अनुसार विद्यार्थीले ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग प्रमाणपत्रको प्रतिलिपि, प्रमाणपत्र सच्याउने जस्ता कामका लागि अनलाइन मार्फत आवेदन दिन सक्ने र अनलाइन मार्फत नै शुल्क तिर्न सक्ने व्यवस्था गरिएको जनाएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले विद्यार्थीले आवश्यक कागजात अनलाइनमा अपलोड गर्नुपर्ने र नपुग भएमा इमेलमा सूचना पाउने प्रणाली बनाइएको जानकारी दिनुभयो। अनलाइन निवेदन दिएपछि कहिले र कहाँ शैक्षिक प्रमाणपत्र उपलब्ध हुन्छ भन्ने जानकारी अनलाइन मार्फत नै गराइने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले यसबारे विस्तृत जानकारी सहितको सूचना माघ 10 मा वेबसाइटमा राख्ने बताएको छ। त्रिवीको शैक्षिक प्रमाणपत्र हाल काठमाडौँको बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयबाट मात्र लिन सकिनेछ। त्यसका लागि लाइन बसेर निवेदन दिने र शुल्क तिर्नुपर्ने बाध्यता रहेको जनाइएको छ। पश्चिम चितवनको फुलबारीमा खाना पकाउने ग्यास सिलिन्डरबाट ग्यास चुहावट भई पड्किँदा एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 15 डेरी चोकका 50 वर्षीय मनिष थापा रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीका अनुसार आफ्नै कोठामा खाना पकाउने क्रममा ग्यास चुहावट भएर सिलिन्डर पड्कँदा थापाको ज्यान गएको प्रारम्भिक अनुमान गरिएको छ। स्थानीय अविनाश फर्टिलाइजर कम्पनीको आताभित्र आगलागी भएको घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोमबार काठमाडौँको टुँडीखेलमा माघी मनाउन गएकाहरूबीच भागदौडमा परेर घाइते भएका 16 मध्ये 15 जना उपचारपछि घर फर्किएका छन्। एकजनाको भने वीर अस्पतालमा राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। टुँडीखेलमा माघे सङ्क्रान्तिका अवसरमा मगर र थारू समुदायले आयोजना गरेको अलग अलग कार्यक्रममा सर्वसाधारणको अत्याधिक भिडका कारण चेपिएर 16 जना घाइते हुन पुगेको र उपचारपछि 15 जना घर फर्किएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सोमबार दिउँसो टुँडीखेलमा ठूलो सङ्ख्यामा थारू र मगर समुदायहरू भेला भएका थिए। अत्याधिक भिड हुँदा ठेलमठेलमा परेर 16 जना घाइते भएकोमा उपचारपछि 15 जना डिस्चार्ज भएका छन्। एकजना उदयपुर र उत्तमाई गाउँपालिका 8 घर भई हाल काठमाडौँ मनमैजु बस्ने 14 वर्षीय करिश्मा मगरको पनि राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उहाँको भनाइ छ, भागदौडमा घाइते हुनेमा 12 वर्षीय त्रिसना मगर, 12 वर्षीय अञ्जना तामाङ, 19 वर्षीय रेजिना घले, 16 वर्षीय निकिता मगर, 30 वर्षीय रेखा चौधरी र 16 वर्षीय अनिसा केसी रहेको जनाइएको छ। त्यसै गरी 25 वर्षीय कल्पना चौधरी, 22 वर्षीय मन्दिरा बस्नेत, 40 वर्षीय मिना थापा, 19 वर्षीय रिजा रेग्मी मगर, प्रहरी जवान पृथ्वीबहादुर बुढा मगर, 25 वर्षीय निशा राणा थापा, 22 वर्षीय निर्मला श्रेष्ठ, 27 वर्षीय रश्मि नेपाल, 11 वर्षीय युनिका बराल र 14 वर्षीय करिश्मा मगर रहेको उहाँले बताउनुभयो। महोत्सवमा पस्ने र निस्कने बीच धकेला धकेल हुँदा उनीहरू घाइते भएको जनाइएको छ। झापाको बिर्तामोड नगरपालिकाको वडा नम्बर 7 मा रहेको वेल्स मोडल स्कुलमा बेलुन फुटाउने मेसिन विस्फोट हुँदा एकजना गम्भीर घाइते भएका छन्। स्कुलले आयोजना गरेको खेलकुद कार्यक्रमको सजावटका लागि बेलुन फुलाउन प्रयोग गरिएको हाइड्रोजन ग्यास भरिएको सो सिलिन्डर विस्फोट हुँदा अन्दाजी 50 वर्षका भारतीय नागरिक घाइते भएको प्रहरीले जनाएको छ। उनको उपचारका लागि बीएनसी मेडिकल कलेज पठाइएको छ। घाइतेको अवस्था चिन्ताजनक रहेको सो वडाका अध्यक्ष अविरल कृष्ण खरेलले जानकारी दिनुभयो। वडा अध्यक्ष खरेलका अनुसार घाइतेको कम्मर मुनिको भाग छेद विच्छेद अवस्थामा छ। विस्फोटबाट उनको खुट्टा चुँडिएर झरेको छ। उनको नाम पनि खुलेको छैन। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। चिकित्सक र कर्मचारीको आन्दोलनका कारण सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा प्रभावित बनेको छ। चिकित्सक र कर्मचारीहरू आइतबारदेखि काम छोडेर आन्दोलनमा उत्रिएपछि स्वास्थ्य उपचार सेवा प्रभावित बनेको जनाइएको छ। रेफरल अस्पतालका रूपमा रहेको प्रतिष्ठानमा पूर्वका धेरै स्थानबाट उपचारका लागि बिरामीहरू पुग्ने गरेका छन्। प्रतिष्ठान व्यवस्थापनले बढुवा प्रक्रिया अगाडि नबढाएकोमा असन्तुष्ट बनेका चिकित्सक र कर्मचारीहरू लामो समयदेखि आन्दोलित छन्। यसअघि भएको आन्दोलनका क्रममा समस्याको समाधान गर्ने आश्वासन दिए पनि त्यसअनुसार पहल नभएपछि उनीहरू फेरि आन्दोलनमा उत्रिएका हुन्। आकस्मिक भएका सेवा ठप्प हुँदा उपचारका लागि पुग्ने बिरामीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। यसअघिको आन्दोलनका क्रममा समस्या समाधान गर्ने सहमति भए पनि प्रतिष्ठानमा कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीका कारण सहमति कार्यान्वयन हुन नसकेको आन्दोलनरत कर्मचारीको भनाइ छ। प्रतिष्ठानको शिक्षक कल्याण समाजका उपाध्यक्ष डाक्टर प्रदीप आचार्यका अनुसार सहमति अनुसार व्यवस्थापनले बढुवा प्रक्रिया अगाडि नबढाएका कारण काम छोडेर आन्दोलनमा उत्रनु परेको। यसैबीच प्रतिष्ठानको समस्या समाधानमा चासो नदिएको भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले कायम मुकायम उपकुलपति कार्कीको कार्यकक्षमा ताला लगाउनु भएको छ। सँगसँगै उहाँले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई कायम मुकायम उपकुलपति कार्कीलाई उपस्थित गराउनका लागि वा समस्या समाधानका लागि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई पत्र समेत लेख्नु भएको छ।
जीवन विकास लघुवित्त वित्तीय संस्थाले मोरङको धनपालथान गाउँपालिकाको एउटा गाउँलाई इको भिलेज वातावरण मैत्री गाउँ बनाउने भएको छ। धनपालथान गाउँपालिका 3 र 4 मा पर्ने बेतौना गाउँलाई इको भिलेज बनाइने जनाइएको छ। बेतौनामा 200 घर छन्। त्यहाँका बासिन्दाको पेसा परम्परागत कृषि हो। 200 परिवारको आर्थिक हैसियत 2 वर्षमा सुधार गर्ने उद्देश्यले लघुवित्तले इको भिलेज निर्माणको काम सुरु गरेको छ। स्थानीयको आर्थिक हैसियत उकास्नका लागि 5वटा सूचकमा काम थालिएको लघुवित्तका नायब कार्यकारी निर्देशक दामोदर रेग्मीले बताउनुभयो। उहाँका अनुसार आर्थिक प्राविधिक सिप विकास, बजारीकरण र वातावरण संरक्षणका लागि लघुवित्तले काम गरिनेछ। उहाँका अनुसार गाउँका बासिन्दाका लागि पशुपालन र तरकारी खेती गर्न सहुलियत ब्याजमा संस्थाले ऋण उपलब्ध गराउनेछ। किसानले पालेका पशुको बिमा र उपचारमा संस्थाले सहयोग गर्नेछ। खेतीका लागि किसानको सिप विकासमा काम गर्नेछ। किसानले उत्पादन गरेको दुध र कृषि उपजको बजारीकरणमा संस्थाले सहजीकरण गरिदिनेछ। समाजले धनपाल थानमै प्राङ्गारिक मल र बायोग्यास उद्योग स्थापना गरेको छ। करिब 10 करोड लागतमा स्थापित उद्योगले गाउँका किसानबाट गोबर खरिद गर्ने योजना बनाएको छ। गाउँमा कच्चा पदार्थ नभेटेका कारण उद्योगले विराटनगर र आसपासका क्षेत्रबाट गोबर लगायतको कच्चा पदार्थ सङ्कलन गरिरहेको जनाइएको छ। सर्वस्वसहित जन्मकैद सजाय पाएर फरार रहेका अभियुक्तलाई प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले धादिङको ज्वालामुखी गाउँपालिका 1 का 70 वर्षीय सूर्यबहादुर दवाडीलाई पक्राउ गरेको। उनलाई विशेष सूचनाको आधारमा माघको 1 गते रूपन्देहीको बेलहियाबाट पक्राउ गरिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभएको छ। पक्राउ परेका उनलाई कैद भुक्तानका लागि केन्द्रीय कारागार जगन्नाथ देवल पठाइएको प्रहरीले जनाएको छ। दवाडीले 2050 साल फागुन 28 गते श्रीमती सानुमाया दवाडीलाई कुटपिट गरी नामलाले घाँटी कसेर हत्या गरेका थिए। उनी विरुद्ध धादिङ जिल्ला अदालतले हत्या अभियोगमा 2061 साल जेठ 5 गते जन्मकैदको सजाय सुनाएपछि उनी फरार भएको जनाइएको छ। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्रको विकासका लागि आवश्यक काम गर्ने नीति नियम र विधान नभएको बताउनु भएको छ। सातौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आधिकारिक घोषणा कार्यक्रममा उहाँले हाल नेपालमा भएको विधेयकले चलचित्र क्षेत्रमा आवश्यक विकास सम्भव नभएको भन्दै नयाँ नीति बनाएर सम्पूर्ण कला क्षेत्रलाई अगाडि बढाउन प्रयासरत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गर्न चाहेका कति कामहरू हाम्रो नीति नियम विधानमा नै छैनन्, त्यसकारण फेरि नयाँ नीति बनाउँदै सम्पूर्ण कला क्षेत्रको अगाडि बढोस् भन्नका लागि कोसिस गरिरहेका छौँ। नेपाली चलचित्रमा विदेशी लगानी ल्याउन सकियो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालका फिल्महरूले पनि प्रतिस्पर्धा गर्न सक्छन्, यसका लागि पनि हामी पहल गरिरहेका छौँ, उहाँको भनाइ छ। यस्तै उहाँले नेफलाई चलचित्र बोर्डको पूर्ण सहयोग रहेको भन्दै कार्यक्रमलाई सफल बनाउनका लागि आर्थिक रूपमा पनि सक्दो सहयोग गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा वरिष्ठ कलाकार निर शाहले उपयुक्त किसिमको पुँजी र बजार व्यवस्थापन नहुनु आजको चलचित्र कर्मको सबैभन्दा ठूलो चुनौती रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राष्ट्रिय चलचित्र उद्योग जसलाई हामी भन्छौँ त्यो उद्योग र राष्ट्रिय हुन सकेको छैन। यसबारे धेरै अध्ययनको आवश्यकता छ। उद्योग र राष्ट्रिय हुन नसके पनि चलचित्र भन्ने छ। चलचित्र भएको हुनाले चलचित्र कर्म पनि छ। यसलाई दिगो रूपले टेवा दिने उपयुक्त किसिमको पुँजी र बजार व्यवस्थापन नहुनु सबैभन्दा ठूलो चुनौतीको कुरा हो, निर शाहको भनाइरहेको छ। यसैबीच निर शाहले नेपालमा चलचित्र क्षेत्र राष्ट्रिय उद्योगका रूपमा विकास हुनै नसकेको बताउनु भएको छ। उहाँले नेपालमा अहिले पनि चलचित्र नामको कर्म मात्रै रहेको उल्लेख गर्नुभएको छ। उहाँले देशमा नेपाली सिनेमा देखाउने चलचित्र घर नै नरहेको बताउनु भएको छ। अग्रज कलाकार शाहले आयातित चलचित्रले प्रश्रय पाउने गरी खोलिएका चलचित्र घरहरूमा नेपाली चलचित्र प्रदर्शन गरेर चलचित्र क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। आयातित सामग्रीले प्रश्रय पाउने गरी खोलिएका पसलमा नेपाली सामान नबिक्ने पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीसँग चलचित्र नामको कर्म छ, तर त्यो उद्योग हुन सक्यो कि सकेन त्यसमा अध्ययन गर्न जरुरी छ। हामी राष्ट्रिय चलचित्र उद्योग भन्छौँ, त्यो उद्योग हुन सक्यो कि सकेन भन्नेमा विश्लेषणात्मक अध्ययनको जरुरी छ। मेरो विचारमा हुन सकेको छैन, राष्ट्रिय पनि हुन सकेको छैन, उद्योग पनि हुन सकेको छैन। चलचित्र चाहिँ छ। चलचित्र कर्मलाई दिगो रूपले टेवा दिने उपयुक्त किसिमको पुँजी व्यवस्थापन नहुनु र बजार व्यवस्थापन नहुनु आजको हाम्रो चलचित्र कर्मको सबैभन्दा ठुलो चुनौती हो। नेपाली सिनेमा देखाउने चलचित्र घरहरू नै छैनन्। जुन देशमा त्यो देशमा नेपाली चलचित्रको विकास कसरी हुन्छ? आयातित सामग्री प्रश्रय पाउने गरी खोलिएका पसलहरूमा हाम्रो सामान राखेर हामी माथि पुग्छौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, निर शाहको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच कार्यक्रममा अभिनेता प्रदीप खड्काले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्ड हुँदा प्रोपोगान्डाको विषयका रूपमा मात्रै हेरिन सक्ने आशंका व्यक्त गर्नुभएको छ। खड्काले फिल्म क्षेत्रलाई संस्कृति मन्त्रालय अन्तर्गत राख्ने हो भने फिल्म संस्कृति र पर्यटनलाई प्रवर्धन गर्न सक्ने माध्यम बनाउन सकिने उहाँले धारणा व्यक्त गर्नुभएको छ। उहाँले प्रचारका लागि चलचित्रको भूमिका महत्त्वपूर्ण रहेको दावी गर्नुभयो। फिल्म सञ्चार मन्त्रालय अन्तर्गत राख्दा आफूलाई चलचित्र कम्युनिकेसनको माध्यम बढी हो वा संस्कृति तथा पर्यटनको क्षेत्र बढी हो भन्ने उत्सुकता रहेको उहाँले बताउनुभयो। अभिनेता खड्काले नेपालमा चलचित्र छायाङ्कनका लागि विदेशीहरूलाई आकर्षित गर्न नसकिएको पनि बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिट बनाएर यात्रा गर्नेको संख्या 19,500 पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार एक वर्षमा 19,482 यात्रुले ट्रान्जिट बनाएर यात्रा गरेका छन्। यो विमानस्थललाई खास गरी भुटानबाट भारतको नयाँ दिल्ली जाने र दिल्लीबाट भुटान जाने यात्रुले ट्रान्जिट बनाउने गरेका छन्। कार्यालयका अनुसार सन् 2023 अक्टोबरमा सबैभन्दा धेरै 3,359 यात्रुले विमानस्थललाई ट्रान्जिट बनाएका थिए। मार्चमा 3,245 तथा जुनमा 2,458ले ट्रान्जिट बनाएर यात्रा गरेको जनाइएको छ।
शेयर बजार परिसूचक नेप्से झण्डै 6 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। मंगलबार अघिल्लो कारोबारको दिनको तुलनामा 2.57% बजार बढेको छ। 54.5 अङ्क बढेर नेप्से 2175 बिन्दुमा कायम भएको छ। नेप्सेको यो अङ्क साउन 8 यताकै उच्च हो। सो दिन नेप्से 2200 बिन्दुमा पुगेको थियो। कारोबार रकम पनि 8 अर्ब नाघेको छ। यो कारोबार रकम करिब 2 वर्ष अर्थात् 2078 माघ 20 यताकै उच्च रहेको जनाइएको छ। कुल 214 कम्पनीको मूल्य बढ्दा 31 को घट्यो भने 2 को स्थिर रह्यो। यस दिन सबै समूहहरू बढेका छन्। ब्याङ्किङ 2.03, विकास ब्याङ्क 2.63, फाइनेन्स 4.75, होटल तथा पर्यटन 1.16, हाइड्रो पावर 3.51, लगानी 3.70, जीवन बिमा 1.78, उत्पादन 2.49, माइक्रो फाइनेन्स 3.02, निर्जीवन बिमा 1.92, अन्य 2.62 र व्यापार समूह 2.15% बढेको जनाइएको छ। यस दिन Butwal power company, United Modi, Himalayan power partner, NRN infrastructure, Nepal ware housing, Muktinath Krishi company, Makar Jitumaya, Divyeshwari hydro power, Ghalimdi hydro power, Mathillo Tamakoshi, Gandhi group, Himalayan reinsurance, Terhathum power र सामुदायिक लघुवित्तको मूल्य 10% बढेको जनाइएको छ। कारोबार रकमका आधारमा Sonapur cement, Nefra, NRN infrastructure, Himal Dolakha hydro power र अपी पावर कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले राज्यको कमजोरीले यातायात क्षेत्र समस्याग्रस्त अवस्थामा रहेको बताउनु भएको छ। धनगढीमा यातायात व्यवसायीहरूसँगको छलफल कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष सिटौलाले यस्तो बताउनुभयो। उहाँले विगतको सरकारले कुनै पनि अध्ययन र अनुसन्धान बिना यातायात समितिहरूलाई कम्पनीमा लैजाने निर्णय गरेकाले यातायात क्षेत्र तहस नहस भएको बताउनुभयो। उहाँले सरकारले यातायात क्षेत्रको सिन्डिकेट हटाउने नाममा अनुसन्धान बिना कम्पनीमा रूपान्तरण गर्ने निर्णयले यातायात क्षेत्र धराशायी भएको उल्लेख गर्नुभयो। यातायात क्षेत्र वर्तमान अवस्थामा अभिभावकविहीन अवस्थामा रहेको वरिष्ठ उपाध्यक्ष सिटौलाको भनाइ छ। उहाँले 2034 अन्तर्गतका संस्थाहरू आज पनि निलम्बित वा कोमामा रहेको बताउनुभयो। उहाँले यातायात क्षेत्र कम्पनीमा लैजाने निर्णयपछि बन्नुपर्ने नीति र कार्यविधि अहिलेसम्म बन्न नसकेको उल्लेख गर्नुभयो। उहाँले सरकारले कम्पनीको रूपमा कुनै पनि कार्यविधि नबनाएको कारणले नागरिकताको आधारमा कम्पनी खोल्ने प्रवृत्ति बढ्दा अस्वस्थ प्रतिस्पर्धा बढेको बताउनुभयो। उहाँले सरकारसँग कुन सवारी साधन कहाँ जाने भन्ने कुनै पनि विधि पद्धति नभएको दावी गर्दै विधि र पद्धति नभएका कारण पनि सडक दुर्घटना बढिरहेको बताउनु भएको छ। सरकारले यातायात व्यवसायीहरूले राखेका मागहरू अहिलेसम्म सम्बोधन नगरेको आरोप लगाउनुभयो। उहाँले 72 घण्टाको नाममा भारतीय नम्बर प्लेटका सवारी साधनहरू भित्रिएर देशभर घुमिरहेको कारणले अस्वस्थ प्रतिस्पर्धा बढेको बताउनुभयो। उहाँले सवारी बिमाको विषयमा पनि स्पष्टता नभएकाले व्यवसायीहरू समस्यामा रहेको बताउनु भएको छ। असंलग्न आन्दोलनको बैठक युगाण्डामा सुरु भएको छ। असंलग्न आन्दोलन नामका सदस्य राष्ट्रका वरिष्ठ अधिकारीहरूले कम्पालामा 2 दिने बैठकमा प्यालेस्टाइन इजरायल समाधान विषयको एजेन्डा शीर्ष स्थानमा हुनुपर्ने आह्वान गरेका छन्। बैठकको उद्घाटन अजरबैजानका विदेश मामिलाका उपमन्त्री र अजरबैजानी प्रतिनिधिमण्डलका प्रमुख याल्चिन रफियेभले गर्नुभएको थियो, जसमा जटिल विश्वव्यापी चुनौतीहरूका सदस्य राष्ट्रहरूलाई एकताबद्ध रहन आग्रह गरिएको छ। अजरबैजानले 2019मा एनएएमको अध्यक्षता ग्रहण गरेको यो हप्ताको अन्त्यमा युगाण्डालाई हस्तान्तरण गर्ने तयारी गरिएको छ। युगाण्डाको परराष्ट्र मन्त्रालयका स्थायी सचिव भिसेन्ट बागिरेले युगाण्डाले नामको नयाँ अध्यक्षको रूपमा बैठकको एजेन्डा शीर्षकमा के हुनुपर्छ भन्नेमा सहमतिमा पुग्ने कुरा सुनिश्चित गर्ने बताउनुभयो। पूर्ण सत्रमा संयुक्त राष्ट्रका लागि प्यालेस्टाइनका राजदूत रियाद मन्सुरले सदस्यहरूलाई प्यालेस्टाइन इजरायल सङ्कटलाई सम्बोधन गर्न आग्रह गर्नुभयो। मन्सुरले नामले धेरै चुनौतीहरूको सामना गरिरहेको र मध्यपूर्वको सङ्कट सबैभन्दा दबावपूर्ण रहेको बताउनु भएको छ। लेबनान, संयुक्त अरब इमिरेट्स, इराक, टोगो, मोरिटानिया, मालदिप्स लगायतका प्रतिनिधिहरूले इजरायल प्यालेस्टाइन मुद्दालाई एजेन्डाको रूपमा स्थानमा राख्ने प्रयासलाई समर्थन गरे। सोमालियाको विदेश मामिला र अन्तर्राष्ट्रिय सहयोग मन्त्रालयका स्थायी सचिव हमजा अदान हाडोले बैठकमा सदस्य राष्ट्रहरूले सोमालियाको सार्वभौम सत्तालाई आफ्नो छिमेकीहरूमध्ये एउटा देशले हनन गरेको कुरालाई पनि सम्बोधन गर्नुपर्ने बताउनुभयो। इथियोपिया र सोमालील्यान्ड सोमालियाको एक स्वघोषित क्षेत्र एक स्वतन्त्र राज्यको रूपमा सोमालील्यान्डको मान्यताको बदलामा इथियोपियालाई लाल सागरमा पहुँच विस्तार गर्न अनुमति दिने सम्झौतामा हस्ताक्षर गरिएको छ। सोमालियाले यसलाई आफ्नो क्षेत्रीय अखण्डताको उल्लङ्घन भएको बताएको छ। युगाण्डाको परराष्ट्र मन्त्रालयका अनुसार 120 सदस्य राष्ट्रमध्ये 93 देशको बैठकमा सहभागिता रहेको छ। युगाण्डाले सदस्य राष्ट्रहरूबीच दक्षिण दक्षिण सहयोग र ऐक्यबद्धता प्रवर्धन गर्न यो कार्यक्रम गरेको बताएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा द्वन्द्व सुरु भएको 100 दिन पुगेपछि तत्काल मानवीय युद्धविराम गर्न पुनः आह्वान गर्नुभएको छ। गाजामा भएका अत्याचारहरू बाहेक कब्जा गरिएका वेस्ट ब्याङ्कमा बढ्दो हिंसाले प्यालेस्टाइनी प्राधिकरणका लागि पहिलादेखि नै गम्भीर वित्तीय सङ्कटलाई जटिल बनाउँदै लगेको बताउनुभयो। उहाँले लाल सागर र त्यसभन्दा बाहिर पनि तनावहरू बढिरहेकोले चाँडै युद्धविराम गर्न आह्वान गर्नुभयो। उहाँले दैनिक युद्धले जनजीवन प्रभावित बनेको बताउनुभयो। उहाँले इजरायल र लेबनान बीचको सम्बन्धमा थप दरार आउन दिन नहुने उल्लेख गर्नुभएको छ। द्वन्द्व सुरु भएको 100 दिन भइसकेको र गाजामा मानवीय अवस्था शब्दमा सीमित रहेको बताउनु भएको छ। गाजामा मानवीय सहायताको प्रभाव बढाउन केही कदमहरू भए पनि जीवन बचाउने राहत मानिसहरूलाई आवश्यक परेको मात्रामा उपलब्ध गराउन नसकेको बताउनुभयो। भोकमरीको लामो छायाले गाजाका मानिसहरूलाई रोग, कुपोषण र अन्य स्वास्थ्य खतरामा परेको बताउनुभयो। सहायता अभियानले गाजाभित्र वितरणमा पनि ठूलो बाधाहरू सामना गरिरहेको बताउनुभयो। हमासले गरेको हिंसालाई कुनै पनि कुराले न्याय दिन नसक्ने उहाँले बताउनु भएको छ। सुडानका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव राजदूत रामतानी लामामराले सुडानमा शान्ति र स्थायित्व कायम हुने र द्वन्द्व अन्त्य हुने सम्भावनाबारे आशावादी रहेको बताउनु भएको छ। सुडानको सङ्क्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष र सुडानी सशस्त्र बल एसएएफका general commander Abdel Fattah al बुरहानसँग port सुडानमा भएको भेटमा लामामराले उक्त टिप्पणी गर्नुभएको। अल बुरहानले संयुक्त राष्ट्रसङ्घका राजदूतलाई शान्तिपूर्ण समाधान खोज्ने प्रयासहरूबारे जानकारी गराएको उल्लेख छ। सुडान सरकारको लोकतान्त्रिक रूपान्तरणप्रति प्रतिबद्धता र आम चुनावबाट समाप्त हुने सङ्क्रमणकालीन अवधिमा जोड दिनुभएको पनि दूत लामामराले बताउनुभयो। सुडानमा 2023 अप्रेल 15 देखि एसएएफ र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सहरू बीच घातक झडपहरू हुँदै आएका छन्। द्वन्द्व सुरु भएदेखि सुडानभित्र र बाहिर 7.3 मिलियनभन्दा बढी मानिस विस्थापित भएका छन्। द्वन्द्वमा 12,000 बढी मानिस मारिएको तथ्याङ्क छ। यमनको हुथी सशस्त्र समूहले अडेनको खाडीमा अमेरिकी जहाजमा भएको आक्रमणको जिम्मेवारी लिएको छ। हुथी सेनाका प्रवक्ता याह्या सारियाले हुथीद्वारा सञ्चालित अल मासिराहा अडेनको खाडीमा अमेरिकी जहाजमा भएको आक्रमणको जिम्मेवारी हुथी सशस्त्र समूहले लिएको बताउनुभयो। हुथी समूहले अब देश विरुद्धको आक्रामकतामा भाग लिने सबै अमेरिकी र बेलायती जहाजहरू र युद्धपोतहरूलाई शत्रुतापूर्ण लक्ष्यको रूपमा लिने चेतावनी दिनुभयो। यसैबीच समूहका प्रमुख वार्ताकार मोहम्मद अब्दुल सलामले इजरायल जाने जहाजहरूमा समूहको आक्रमण जारी रहने बताउनुभयो। उहाँले हुथीहरूले आफ्नो स्थिति स्पष्ट गर्न अन्तर्राष्ट्रिय समुदायसँग कुराकानी गरिरहेको बताउनुभयो। इजरायल जाने बाहेक सबै जहाजहरूका लागि नेभिगेसन सुरक्षित रहेको बताउनुभयो। आफ्नो समूहले थप द्वन्द्व नखोजेको र अमेरिका बेलायतले लाल सागरलाई अझ खतरनाक बनाएको उहाँको आरोप छ। एक यमनी सरकारी अधिकारीले नाम नछाप्ने शर्तमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारले हुथीहरूले प्रहार गरेका क्षेप्यास्त्रहरू पनि पत्ता लगाएको र तिनीहरूमध्ये केहीले आफ्नो लक्ष्य गुमाएर दक्षिण यमनका पहाडहरूमा खसेको बताउनुभयो। असफल प्रक्षेपणले त्यहाँका बासिन्दाहरूलाई आतंकित बनाएको भए पनि कसैलाई चोटपटक भन्ने नलागेको बताउनुभयो। होडेडाहमा भएको बम विस्फोटको सम्बन्धमा अहिलेसम्म कुनै पनि पक्षबाट जिम्मेवारी वा पुष्टि भएको छैन। बढ्दो हिंसाले पहिलेदेखि नै शान्ति प्रयासलाई कमजोर पार्ने खतरा रहेको संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। यमन सन् 2014 देखि विनाशकारी गृहयुद्धमा फँसेको छ। हुथीहरूले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त यमनी सरकार विरुद्ध लडिरहेका छन्। साउदी अरेबिया नेतृत्वको गठबन्धनले सन् 2015मा यमनी सरकारको समर्थनमा द्वन्द्वमा हस्तक्षेप गरेको थियो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत बागमती प्रदेशले पहिलो जित हासिल गरेको छ। बागमतीले मंगलबार भएको खेलमा मधेस प्रदेशलाई 86 रनले पराजित गरेको। बागमतीले दिएको 191 रनको लक्ष्य पछ्याएको मधेस प्रदेश 104 रनमै समेटिएको हो। मधेसलाई सस्तोमा समेट्न बागमतीका सूर्य तामाङले 6 विकेट लिए। उनले ह्याट्रिक सहित 6 विकेट लिन सफल भएका हुन्। उनले 29औं ओभरको पहिलो, दोस्रो, तेस्रो बलमा लगातार विकेट लिएका थिए। 9 ओभर बलिङ गरेका तामाङले 3 मेडनसहित 18 रन दिएर 6 विकेट लिन सफल भएका हुन्। प्रत्येक जेसी र इशान पाण्डेले समान 2-2 विकेट लिए। ब्याटिङतर्फ मधेसका पवन सर्राफले सर्वाधिक 45 रन जोडे। मायन यादवले 31 र निरोज यादवले अभिजित 15 रन बनाए। मधेसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि मूलपानी क्रिकेट मैदानमा पाला ब्याटिङ गरेको बागमती 49 ओभर 2 बलमा 190 रनमा समेटिएको थियो। बागमतीका लागि प्रत्येक जेसीले सर्वाधिक 59 रन बनाई। रविन जोशीले 21, ईशान पाण्डेले 15, विपिन आचार्यले 13 र कप्तान रित गौतमले 12 रन बनाएका थिए। बलिङतर्फ रूपेश सिंह र अर्नेको यादवले 2-2 विकेट लिएका थिए। बागमती प्रदेशको पहिलो जित हो। यसअघि बागमती प्रदेश नेपाल पुलिस क्लबसँग 68 र सशस्त्र प्रहरी बल एपीएफसँग 89 रनले पराजित भएको थियो। मधेसको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको मधेस दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबसँग 126 रनले पराजित भएको थियो। शहीद स्मृति मकवानपुर फुटबल प्रतियोगिताको छैटौं संस्करण आगामी माघको 16 गतेबाट हुने भएको छ। मकवानपुर जिल्ला फुटबल सङ्घको आयोजनामा हुँदै आएको स्थानीय तहको मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिता माघको 16 गतेदेखि 27 गतेसम्म सञ्चालन गर्न लागेको मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टीकाराम लामाले बताउनुभयो। सङ्घलाई मिति तय गर्न एन्फाले 16 देखि 27 गतेको समय उपयुक्त हुने बताएपछि सोही समयभित्र प्रतियोगिता गर्न लागेको लामाले बताउनुभयो। गौरीटार रङ्गशालामा हुने प्रतियोगितामा विभागीय सहित ए डिभिजन क्लब, विदेशी सहित मोफसलका टिमहरू र आयोजक एन्फा मकवानपुर 11 टिम समेत गरी प्रतियोगितामा कुल 12 टिम सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख रुपियाँ, विजेताले 10 लाख रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछ। यसअघि सर्वोत्कृष्ट खेलाडीले बुलेट मोटरसाइकल प्राप्त गर्दै आएका थिए। यो वर्ष पनि उत्कृष्ट खेलाडीलाई बुलेट मोटरसाइकल नै दिलाउने गरी पहल भइरहेको आयोजकले जनाएको छ। मकवानपुर गोल्ड कपको पाँचौं संस्करणबाट 2,10,445 रुपियाँ बचत भएको थियो। पाँचौं संस्करणको फाइनलमा हिमालयन शेर्पा क्लबलाई हराउँदै मनाङ मर्स्याङदी क्लबले उपाधि जितेको थियो।
पोखरामा जारी चौथो टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ घरेलु टोली गण्डकी प्रदेश नेपाल पुलिससँग पराजित भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा गण्डकी प्रदेश विभागीय टोली नेपाल पुलिस क्लबसँग 3-0को सोझो सेटमा पराजित भएको गण्डकी प्रदेशको टिमलाई राष्ट्रिय टिमको कप्तानी सम्हालिरहेकी अरुणा शाहीले नेतृत्व लिएकी छिन्। 3 जना भारतीय खेलाडी सहित मैदानमा उत्रिएको गण्डकीले पहिलो दुई सेटमा नेपाल पुलिस क्लबसँग 25-10, 25-9ले पराजित हुन पुग्यो। लगातार दुई सेट गुमाएको गण्डकी तेस्रो सेटमा केही लयमा फर्किने प्रयास गरेको भए पनि पुनरागमन गर्न सकेन। अन्ततः 25-16मा सेटमा चित्त बुझाउँदै सोझो सेटमा पराजित हुन पुगेको। यो जितसँगै ग्रुप बी अन्तर्गतको पहिलो खेलमा नेपाल पुलिस क्लबले 3 अङ्क हात पारेको छ। लिग कम नक आउटका आधारमा भइरहेको प्रतियोगितामा नेपाल पुलिस 4 अङ्कका साथ समूहको शीर्ष स्थानमा उक्लिएको छ। पुलिसले आफ्नो खेल आइतबार अर्को विभागीय टिम एपिएफ क्लबसँग 3-2ले पराजित हुँदै 1 अङ्क हासिल गरेको थियो। समूहमा एपिएफ 2 अङ्कका साथ दोस्रो स्थानमा छ। जारी प्रतियोगिताको महिलातर्फ समूह एमा एपिएफ, गण्डकी र पुलिस रहेका छन्। त्यस्तै समूह बीमा त्रिभुवन आर्मी, चन्द्रगिरी नगरपालिका, न्यू डायमन्ड र हरियाणा टिम भारत रहेका छन्। पुरुषतर्फको समूह एमा गण्डकी प्रदेश, त्रिभुवन आर्मी र हेल्प नेपाल स्पोर्ट्स क्लब तथा समूह बीमा एपिएफ, नेपाल पुलिस र श्रीलङ्का आर्मी टिम रहेका छन्। प्रतियोगितामा महिला तथा पुरुषतर्फ उपाधि विजेता टिमले समान 5,55,555 रुपियाँ र उपविजेताले 2,55,555 रुपियाँ पुरस्कार हात पार्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।